जय मसीह। आज 25 मार्च 2025 तदनुसार 11 चैत 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कथामा अझ धेरै कुरा छन्। आज हामी परमेश्वरको वचन रूथ 4:1-17 पाठ गर्नेछौँ, जहाँ लेखिकाले रूथ 4:14 र 15लाई जोड दिनुभएको छ। यसरी बोअजले रुथलाई लगेर तिनलाई आफ्नी पत्नी तुल्याए। जब उनीहरूको सहवास भयो तब परमप्रभुको कृपाले तिनी गर्भवती भइन् र तिनले एउटा छोरा जन्माइन्। 14 तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँलाई एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। 15 यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालन पोषण गर्ने हुनेछ, किनभने सात भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएकी हुन्। नाओमीले त्यस बालकलाई लिएर आफ्नो काखमा राखिन् र तिनी त्यसकी धाई पनि भइन्। तिनका छिमेकीहरूले भने, नाओमीको एकजना छोरा भयो। अनि उनीहरूले त्यसको नाउँ ओबेद राखे। तिनी नै यिशैका बुबा र दाउदका बाजे थिए। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। उच्च माध्यमिक विद्यालयमा 25 वर्षसम्म मैले अङ्ग्रेजी विषय पढाएपछि अवकाश लिँदै थिएँ। पछिल्ला 3 वर्षमा मैले मौखिक र भावनात्मक दुर्व्यवहार भोगेकी थिएँ र पढाइलाई निरन्तरता दिन चाहँदा पनि मेरो मानसिक स्वास्थ्यले त्यसलाई सहन सकिरहेको थिएन। मैले अत्यन्तै मेहनत गरेर बनाएको र सम्पूर्ण मनले प्रेम गरेको पेसा अब आँसु, चिन्ता र आत्मदुविधाको कारण बनेको थियो। मैले मलाई आवश्यक पर्ने विद्यार्थीहरूलाई पछाडि छोड्दै थिएँ र मैले परमेश्वरलाई निराश पारे कि भन्ने चिन्ताले पनि मलाई घेरेको थियो। रुथको पुस्तकी नाओमी जस्तै म हार मान्न र जीवनको अन्त्यसम्मै सरल तरिकाले जीवन जिउन तयार भएकी थिएँ। तर परमेश्वरले मेरो लागि स्थानीय पुस्तकालयमा आंशिक पार्ट टाइम काम मार्फत केही नयाँ कुरा तयार गरिराख्नु भएको थियो। जब पुस्तकालयले वयस्क लेखन समूह सुरु गर्न चाह्यो, तब मैले केही गर्न पाउँदा खुसी हुँदै त्यस चुनौतीलाई स्वीकार गरेँ। लेखन समूहलाई मार्गदर्शन गर्दै र आफ्नै शिक्षण सम्बन्धी संस्मरणहरू लेख्दै जाँदा मैले फेरि आफ्नो स्वरलाई फेला पारेकी छु। अहिले मेरो लेखन समूह बढ्दो क्रममा छ, जसले मलाई भरोसा गर्छ र प्रोत्साहन पनि दिन्छ। अवकाश लिएपछि 6 महिनाभित्रै मेरो स्वास्थ्यमा सुधार हुँदै गयो र म फेरि खुसी हुन थालेँ। जब मैले आफूलाई बेकार र टुटेको व्यक्ति ठान्दै थिएँ, परमेश्वरले मलाई उहाँले चाहनुभएको ठाउँमा राख्नुभयो। अब म बुझ्न सक्छु कि नाओमीले आफ्नो जीवन सकियो भनेर सोचेपछि कस्तो महसुस गरेकी थिइन् होला र पछि आफ्ना नाति ओबेदलाई काखमा समाउन पाउँदा कस्तो आनन्द पाएकी थिइन् होलिन्। त्यति बेला पनि कथा समाप्त भएको थिएन र मेरो कथा पनि अझै सकिएको छैन। आमेन। आजको विचार, जहाँ कुनै बाटो छैन जस्तो देखिन्छ त्यो ठाउँमा पनि परमेश्वरले बाटो बनाउन सक्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, जब हामीलाई अर्को कुनै बाटो छैन जस्तो लाग्छ तब तपाईँमाथि भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। तपाईँले हाम्रो सामु खोलिदिनुहुने नयाँ मार्गहरूका लागि हामीलाई खुला हृदय दिनुहोस् र हामीले अर्को कदम चाल्दा हामीलाई मार्गदर्शन गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका किम्बर्ली बुटनिक, अमेरिका। आजको प्रार्थनाको विषय शिक्षकहरूको निम्ति।